दिदीलाई अनबक्सिङ है। अब सो गाइज हेर्न सक्नुहुन्छ है यहाँको भ्यू। सो हेलो एन्ड नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला है त। म पनि सन्चै छु, स्वागत छ है त। अब चाहिँ म बुटोलतिर लाग्न थालेको। योभन्दा अघिल्लो भिडियो हेरिसक्नुभयो होला, चट्टपारामा मैले के अरे नयाँ आइफोन किनेको भिडियो। नयाँ त नभनौँ, जस युज हो, मेरो लागि चाहिँ नयाँ हो भनौँ यार है। मेन है। अब दिदीकोमा बस्छु, आज दिदीकोमै बस्छु अनि निस्किन्छु अब घुम्न एकैछिन बसेर। अब कता कता हुन्छ हेरौँ। सायद म त्यो अहिले नयाँ केबुल कार बनाएको छ नि गाइज, यो गोलपाकबाट माथि हो, त्यतातिर जान सक्छु है म अहिले। खै केबुल कार चढ्छु कि चढ्दैन थाहा भएन, जे होस् त्यो ठाउँलाई चाहिँ एक्सप्लोर गर्न जान्छु। त्यो चाहिँ म चौडा आइपुगेँ है। दिदीले चाहिँ त्यहाँ के अरे हस्पिटल लाइनतिर के अरे फार्मेसीमा काम गर्छ क्या, हो त्यहाँ भेट्छु म। अहिले त के अरे बुलेटको भाउ घटेर रिकन्डिसनहरूलाई के आपत पऱ्यो होला र है। 3 4 3.5 4मा किनेको बाइक अहिले कौडीको भाउमा भेट्न परेछ, किनभने अहिले यो नयाँ मोडलको बाइकहरू आएर क्या 4-5 लाखमै नयाँ बाइक पाउँछ होइन। 21-22 मोडलको बाइक चाहिँ 5 लाख भन्छ क्या सेकेन्ड ह्यान्ड। पहिलाको मेरो जस्तै मोडलको डबल डिस्क होला। गाह्रो छ केटा हो, गाह्रो पनि आयो होइन। उयो यहीँ थियौँ म क्या, चट्ट भरमा दिदीलाई भेटौँ अनि त्यसपछि भेटौँला है त। फेरि पार्किङ पाउन नि गाह्रो हुने क्या, आमामामा बाइकको लाइन। ल पार्क गरियो, अब जाऊँ। ल अब दिदीलाई ल्याइगएर अब त्यसको घर जानुपर्छ है, खाजा पनि खानुपर्छ। चट्ट भएर भोक पनि लागिरहेछ। अब हेरौँ कता हुन्छ। ल अब खाजा खानुपर्छ यहाँ। ल हेलो भन्दै मेरो भ्लगमा। ल यो चाहिँ मेरो दिदी हो। अहिले चाहिँ म यहाँ खाजा खान रोकेको, हाम्रो दिदी यहाँ छ। अघि चाहिँ मैले आइफोन राम्रोसँग देखाउनु पाएन त्यहाँ चाहिँ, किनभने भिड थियो नि त। ल म आइफोन खोलेर देखाउँछु है त के कसो छ। यहाँ ओपन एरिया छ होइन, त्यो पनि बाल छैन, लाज पचाएर गर्ने हो। सो गाइस चाहिँ ब्यागबाट अब आइफोन निस्कियो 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 है त। ल टक्क पारामा यही हो। ल कस्तो छ हेर ल, तैँले अनबक्सिङ गर्न त।
ल दामी दामी।
हामी दिदीले अनबक्सिङ गर्दैछ।
ए अँ नि कभर पनि लगाइबे।
कभर लगाएको नि अनि स्क्र्याच लाउँछ नि त। अनि यो चाहिँ 13 प्रो म्याक्स हो होइन, तातेछ क्या।
एकछिन खोले हुन्थ्यो त। अलिअलि तातेन।
ए ल 13 प्रो म्याक्स चट्ट बाह्रमा फोन आएको छ यार कसको, मैले सिम राखिसकेँ आफ्नो।
चट्ट पारामा।
अनि त्यही हो, अघि चाहिँ मैले त्यहाँ भिड भएर देखाउनु पाएको थिएन, अनि हतार हतारमा निस्केको थिएँ।
ए कसको आहा फोन।
ल अहिले हेर्नु गाइज, यही राम्रो छ क्या ठक्क।
कभर अलि राम्रो थिएन, कभर अलि राम्रो।
यो कतै अब खस्यो भने नि यसले बचाउँछ क्या साइड साइडकोले।
अरू कलरमा पनि थियो होला त।
थिन्थ्यो तर राम्रो लागेको थिएन क्या मलाई। एकचोटि फोन हान्न तेरोबाट रिङटोङ सुनिदिउँ, रिङटोङ सुन है गाइज, किनभने मैले यो मेरो फर्स्ट हो नि त यो आइफोन किनेको। अब हेरौँ है कस्तो आउँछ, साइलेन्टमा छ कि केमा छ यार यो। ल दिदीले फोन हान्दैछ होइन, ल सुनिदिउँ है त। आयो गाइज आयो। ल अब टक्क बारमा चिकन सोरमा खानुपर्छ है, यहाँको फेमस छ अरे, हजुरहरू पनि आउनु सक्नुहुन्छ। यो ठाउँलाई चाहिँ के भन्छ, जयगुटीको ठ्याक्क यही ओपोजिट साइडमा छ है त। जस मिठै पाउनु रहेछ यार, यो टेस्टी बाइट्स भन्ने ठाउँ रहेछ, हजुरहरू पनि आउनु सक्नुहुन्छ है त। सो गाइज चाहिँ म चाहिँ अहिले यहाँ दिदीको घर आइपुगेँ, हेर्न सक्नुहुन्छ। चट्ट बारमा यहाँ चाहिँ फोन छ होइन, अनि यहाँ चाहिँ यो बक्सहरू छ, यो वारेन्टी कार्डहरू के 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 छ, अनि यहाँ चाहिँ तार छ होइन। ए यो टाइप सी, यो आइफोनको, अनि यो बक्स। जे होस् है आइफोन पनि किनियो। अब चट्ट पारामा अहिले नुवाकोट त्यो गोलपाकबाट माथि त्यो केबल कार बनाएको छ नि, हो त्यहाँनिर जाने हो। त्यहाँ गएर दामी अक्खा अक्खा फोटो प्लस भिडियो बनाउनु पर्छ होइन। अब जे होस् अब क्वालिटी चाहिँ दामी आउने भयो क्या अब भिडियोमा, त्यही हो है। ल हजुरहरूलाई कस्तो लाग्यो त गाइज आइफोन है? मलाई त दामी लाग्यो जे होस् है त। ल चक्की क्वालिटीमा। सो गाइज है अब चाहिँ निस्किन थालेको, दिदी त्यहाँ रेडी भएर तल झर्दैछ। सुरुमा अहिले चाहिँ ठिक्क मौसम छ क्या, न गर्मी छ न ऊ छ होइन, त्यही भएर नि यति बेला निस्केको क्या। लगभग 6 बज्यो क्या अहिले। ठ्याक्क उज्यालो उज्यालोमै हामी त्यही के अरे त्यो केबल कार भएकोतिर गइन्छ, अनि ठ्याक्क नाइट भ्यू हेर्नको लागि नुवाकोट होइन। अहिले चाहिँ हामी यो कता कालिका नगरतिर आइयो क्या हो।
होइन। ल यस्तो रोड पो रोड हो त यार है, टक्क लाएर सरर लाएर एउटा खाल्डो छैन क्या, चिल्लो छ। आमामामा यो बुटोलदेखि नारायणघाटसम्मको बाटो सम्झिँदाखेरि पनि ज्वरो आउँछ यार, यस्तो बाटो छ नि। बनाउनु त बनाएको छ होइन, तर लास्ट सुस्ताई काम भएछ क्या। अब कति वर्ष लाउने हो अझै। आमा अहिले चाहिँ यो के अरे केबल कार बनेको ठाउँ चाहिँ म चाहिँ फर्स्ट टाइम हो है जान थालेको। त्यो नुवाकोट चाहिँ पहिला नि गएको थिएँ। हेर्न हेर्न कसरी काट्छ क्या। अहिले के भन्दै थिएँ, नुवाकोट चाहिँ म गइसकेको थिएँ, तर माथिबाट चाहिँ त्यति राम्रोसँग अस्ति भ्यू देख्न पाएन क्या मैले, एक्सपेक्ट गरेँ जस्तो। जोस् हामी भ्यू मेनली देख्न मन छ भने चाहिँ तलैबाट देखिने रहेछ क्या, जति पनि भ्यू ठ्याक्क आँखै अगाडि देखे जस्तो क्या। अब हामी माथि गयौँ, अब हामीलाई थाहा थिएन होइन, माथि गयो भ्यू देखिन्छ भनेर लास्टमा के न के क्या। अब हेरौँ आज पनि, आज चाहिँ माथि जान्न, त्यस्तै अस्ति तलैबाट हेरिन्छ। ड्रोन पनि उडाउँछु म मिठो तरिकाले होइन। साइडतिर जानुपर्छ है, नुवाकोट जान चाहिँ यता माथिबाट जाने हो। ल यतातिर पनि बाटो बनिसकेको रहेछ। ल अब हामी चाहिँ यता पारीतिर जानुपर्ने हुन्छ होइन। ल जाम जाम जाम, खाली भएको बेला ऊ लुम्बिनी केबल कार बाटो त पछि रहेछ यार यतातिर। इन्ट्री गेट चाहिँ यहाँ छ।
यहाँभित्र
त्यही त, किनभने यो डाँडातिर पऱ्यो नि त, ऊ जङ्गलको नजिक नजिक आयो नि त, चिसो चिसो हुन थाल्यो क्या यतातिर। कता यता के त
यता यता जाने बाटो उहाँको जस्तो
ठाडै उकालो रहेछ त यार। त्यही त, यही त हो नि कि नजिकै रहेछ त केबल कारको उता पार्किङ।
यही रहेछ र।
ए धसेछ त यार यहाँ त, के हो भूकम्प आएछ क्या यहाँ त। अहिले चाहिँ हामी टक्क यहाँ केबल कार चढ्ने ठाउँमा आयौँ है। अब माथि चढ्नुपर्ने हुन्छ। त चाहिँ के हो, फर्स्ट टाइम आयो के हो?
म फर्स्ट टाइम हो, म पनि।
ल हामी दिदी पनि फर्स्ट टाइमै रहेछ, म पनि फर्स्ट टाइम हो। क्या ठुलो रहेछ नि त, आमामामा भित्र जाऊँ है त। सो गाइज है भित्र चाहिँ अब जान पाइएन, जे होस् टिकट काट्नुपर्ने रहेछ। अहिले चाहिँ टिकटहरू पनि सबै बन्द भइसकेको रहेछ है। ड्रोन उडाउनुको लागि मैले पर्मिसन मागेको, ए मजाले उडाउनु भनेर भन्नुभयो। अब चाहिँ टक्क पारामा यहाँको ड्रोन सट हेर्नुपर्छ है त। ल टक्क यहाँ माथिबाट चाहिँ अझै बबाल देखिन्छ। ल 1 2 3 गो। गाइज अहिले चाहिँ भर्खर हामीले यहाँ ड्रोन उडाएर पनि सकिसक्यो। झन् त ड्रोन उडाउँदाखेरि पानी परेन क्या, हेर्नु न यस्तो पानी, ठुलै पानी पऱ्यो। ओहो डाँडा त ढाकियो त, हेर्न सब डाँडा ढाकियो यार। अघिसम्म क्या क्लियर देखिरहेको थियो, भर्खरको भर्खरै के, अघिसम्म क्या मजाको हुन्छ नि मौसम थियो, भर्खरको भर्खरै मौसम चेन्ज भयो होइन। जे होस् ल अहिले चाहिँ हामी यहीँ केबल कार मै छौँ है। जे होस् हामी चाहिँ माथि गइएन, केबल कार थियौँ, यहीँ डुलिरहेछौँ। अब यहाँ पानी नबिताउँदासम्म अब यहीँ बस्नुपर्ने हुन्छ है। ल मौसम चाहिँ चिल छ है, दामी। ल सो गाइज है अब चाहिँ हामी जान थालेको। हेर्नु सक्नुहुन्छ यहाँको मौसम यस्तो बबाल थियो नि, अघि त सबै ढाकिएको थियो क्या यो सब है। अहिले चाहिँ बादल खुल्यो, पानी पनि परेको छैन। ल हजुरहरू पनि आउन सक्नुहुन्छ चट्टपारमा गोलपार्कबाट, धेरै टाढा छैन, ठ्याक्कै यता लेफ्ट साइड लाग्नुपर्छ। यही हो है केबल कार चढ्ने ठाउँ। अब चाहिँ हामी हिँडियो लागियो है, यहाँ भ्यू पोइन्ट पनि हेरियो, ड्रोन पनि उडाइयो दामी तरिकाले। ठाडै उकालो ओह्रालो पर्छ क्या यहाँबाट त यार। मौसम पनि क्या दामी भइदिएको यार है। गोप्रोमा पनि दामी देखियो होला सिनहरू त यहाँ त, किनभने सब जङ्गलै जङ्गल एरिया हो नि त। ल अब चाहिँ ओह्रालो पर्छ है। अब चाहिँ हामी चिया खाइसकेपछि चाहिँ नुवाकोटतिर लागिन्छ। झन् त रोकियो यार, नत्र भए त हामी त त्यहीँ अड्किने। छाताहरू केही ल्याएको थिएन, छाता ल्याइने बाइकमा के हुने होइन, रुच्दै जानु पर्थ्यो। गाइज है अहिले चाहिँ हामी यो चिया घर भन्ने ठाउँमा आयो क्या, यो चिया घर हो। ल अब चट्ट पारामा यहाँ चिया खानुपर्छ अनि लाग्नुपर्छ है त। सो गाइज है अहिले चाहिँ हामी यो चिया घरमा आएछौँ चिया खान। हेर्नु सक्नुहुन्छ दामी है, पुरानो स्ट्रक्चरले बनाएको तर दामी के लोकेसन।
चिटिक्कको सानो छ होइन, जे होस् केही ट्राफिक चोकबाट भित्रपट्टि रहेछ, हजुर आउन सक्नुहुन्छ है त। ल दामी। यो चाहिँ हाम्रो यहाँको स्पेसल है, चिया नमकिन अनि ठाउँहरू। ल घनश्याम,
चियाको नाम के?
घनश्याम हो। चिया पनि खाइयो टक्क लाएर अब चाहिँ नुवाकोटतिर लागिन्छ है। अब चाहिँ हामी यताबाट माथितिर लाग्नुपर्छ। तिनीहरू त नजिकै पर्छ, ट्याक्क भ्यू हेर्ने, यता तलबाट खानेकुराहरू लग्ने, भ्यू हेर्दै खाँदै हुन्छ नि, अनि जाने, त्यस्तो गर्ने रहेछ क्या यहाँको लोकल मान्छेहरू। अब हामी त उताबाट आउनुपर्छ होइन, टक्क ती दिदीकोमा थियो नि त, थाहा छ। यहाँ चाहिँ हैदराबादी बिरयानी पाउँछ अरे क्या दिदीले, दामी पाउँछ भन्छ क्या अरे। अब खै म चाहिँ गएको छैन, एक दिन चाहिँ टेस्ट हान्नुपर्छ है। टक्क अब चाहिँ फुडी भ्लगर बनिदिने हो क्या, फुड चाख्दै हिँड्दै। ल अब हामी यहाँबाट चाहिँ सर लाएर नुवाकोट लागियो है त। यो ठ्याक्क यो होटेल the स्टारबाट भित्र जाने हो क्या। अस्ति नै पनि म आउनु त आएको थिएँ, त्यति बेला चाहिँ राति स्याङ्दाहरूसँग आएको थिएँ, मेसै पाएको थिएन, कताबाट हो कताबाट। ट्याक्क बाह्रमा अब जानुपर्छ है त। आज पनि दह्रो भिड हुन्छ होला यार, बादल त क्या कालो भइदिएछ नि त। माथि जानु पाउँछ कि पाउन्न हजुर? ए इन्ट्री गराएर त काम मिल्छ र। यहाँ चाहिँ इन्ट्री गरेर जानुपर्ने रहेछ है त। इन्ट्री गराम, कडा चेकिङ हुने रहेछ नि त। आम्बो ल नामहरू टिपाइयो होइन। अब चाहिँ चट्ट बाह्र माथि जानुपर्ने हुन्छ। यहाँको यो रेस्टुरेन्ट चाहिँ एकदम चल्ने रेस्टुरेन्ट रहेछ क्या यार। आमामा कति भिड हुने यार अस्ति नको पालि टिपा भयो। हजुर गोप्रोहरू क्यामेराहरू छैन छैन। ओहो हो चेकिङ त कडै पर्ने रहेछ नि त गाइज, यहाँ त गाह्रो पो पऱ्यो त।
जाँदा पनि चाहिँ काम राम्रै भइरहेको
त्यही त मान्छेहरू धेरै आउँछ नि त यहाँ मान्छे। ए चेकिङ त भएको थिएन, सब त्यो केटाकेटीहरू के सब बस्ने रहेछ क्या यहाँ। अनि रक्सी खाएर आउने अनि मातिनी गऱ्यो होला, अनि त्यही भएर यहाँको मान्छेहरूले भन्यो, अनि त्यही भएर अहिले यहाँ चेकिङ बस्यो होला के, मलाई त्यस्तो लाग्यो।
लाइट बाल्न
सो गाइस है अहिले चाहिँ हामी यहाँ नुवाकोटमा छौँ। हाम्रो दिदी यहाँ हुनुहुन्छ ल, हेलो भन्दै।
हेलो,
कस्तो लागिरहेछ तँलाई?
एकदम रमाइलो।
ल हजुरहरू पनि आउन सक्नुहुन्छ, हजुरहरू यहाँ कता कताबाट हुनुहुन्छ है। यस्तो दामी छ, पछाडिको भ्यू हेर्न सक्नुहुन्छ। यहाँ लाइटै लाइटको खानी छ होइन, टक्क बाह्रमा। यो चाहिँ हाम्रो बुटवलको नुवाकोट हो है। हजुरहरू पनि टक्क लगाएर आउन सक्नुहुन्छ। अहिले चाहिँ यो मैले आइफोनबाट खिचेको होइन, जो क्ल्यारिटी चाहिँ दामी आयो होला। ल सो गाइज हेर्न सक्नुहुन्छ है यहाँको भ्यू। यो चाहिँ आइफोनबाट खिचेको हो, न्युची न्युची आइफोनबाट होइन। टक्क बाह्रमा हेर्न सक्नुहुन्छ, क्या दामी देखेको है। वहीँसम्मै छ लाइट। ल कहाँसम्म जुम पुग्छ त्यहीँसम्म पुऱ्याइदिएछु जोस्। सो गाइज है हेर्न सक्नुहुन्छ यहाँ नुवाकोटको भ्यू। चट्ट बाह्रमा आइयो, घुमियो, फोटो खिचियो, रमाइलो भयो। अब चाहिँ हामी फर्किन थालेको है त। ल अहिले चाहिँ हामी तल आइपुग्यौँ है। यो रेस्टुरेन्ट चाहिँ एकदम चल्ने रहेछ यार, अघि मैले हजुरहरूलाई भनिसकेँ होइन। बाइकको त लाइन छ क्या टन्नै। अब चाहिँ हामी भाटभटेनी जान थालेको होइन। अनि अघि मैले आइफोन किनेको हजुरहरूले थाहा हेरिसक्नुभयो होला होइन। त्यो आइफोन किन्दाखेरि चाहिँ मेरो चाहिँ त्यो चार्जरको टाउको परेको थिएन के, अनि त्यही किन्न जान थालेको। अब के कसो हुन्छ होइन, प्राइस मिलाएर पायो भने चाहिँ किन्छु, महँगो पऱ्यो भने त कहाँ किन्ने होइन। पैसा जति सबै आइफोनले लग्यो।
आइसक्रिम पनि खान्छ पनि।
आइसक्रिम पनि खाने हो। ल चट्ट बाह्रमा आइसक्रिम पनि खानुपर्छ। सब यो स्पोन्सर चाहिँ हाम्रो दिदीले है, उस्तै भएर हाम्रो दिदीले अब ला चार्जरको पैसा पनि मैले तिर्दिन्छु भनिदिनु पनि सक्छ। हेरौँ अब के गर्छ। हामी भाटभटेनी आयौँ होइन, अब भाटभटेनी पस्नुपर्छ। यहाँ त केएफसीहरू, पिज्जा हट सबै चिज रहेछ नि त यतातिर त। आमामामा पहिला यो थिएन, अहिले बनेको रहेछ। ल अब भाटभटेनी जाऊँ, के कसो हुन्छ अनि भेटौँला है त। सामान पनि किनियो भित्र गएर।
अब चाहिँ हामी घर जानुपर्ने हुन्छ, ढिलो भइसक्यो यार, ठ्याक्क पसेको 5 मिनटमा बन्द भइदिरहेको क्या। अनि आजको भिडियो कस्तो लाग्यो त? मन पऱ्यो होला, मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिन सक्नुहुन्छ। यस्तै गरी माया देखाइदिनु होला। चाँडै नै हाम्रो 15K हुन थालेछ है, सकेसम्म पुऱ्याइदिनु पऱ्यो गाइज है त। ल आजको लागि भिडियो यति नै हो, फेरि नेक्स्ट भिडियोमा भेटौँ ल guys. Until then peace out.